यहाँ थाई भाषामा पनि लेखिएको रहेछ, जुन हिजो मलाई थाहा भएन।
कत्रो सर्प मरेको के बा।
क्याम्पिङ एरिया भनेर लेखिएको छ। एयरपोर्टमा नकिन्नु के, किनभने एकदमै महँगो पर्छ। बल्ल बल्ल 2 घन्टापछि अलिअलि
मेरो बाटो त पर्दैन यो, तर मलाई यो देखेर
बाटोमा म बास माग्न गएको थिएँ। यहाँ मिल्छ अरे सुत्नको लागि चाहिँ। What is this? This?
No mine.
Oh. Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 19 जुलाईको दिन म छु काम्फिएन फेथ प्रोभिन्सको यो मोफो भन्ने ठाउँको चाहिँ एउटा हाइवे पुलिस स्टेसनमा छु। And welcome back to my channel. 7 बज्न लागेको छ अहिले, अनि एकदमै मिठो निद्रा लाग्यो। यहाँ चाहिँ के रहेछ भने यो तन्नामा चाहिँ पुरै हाइवे पुलिस भनेर लेखाएको रहेछ होइन। अनि त्यसपछि लोगो पनि रहेछ, अनि यहाँ थाई भाषामा पनि लेखिएको रहेछ, जुन मलाई एकदमै सजिलो हुन्छ। यो थाई भाषामा लेखेको चाहिँ मैले फोटो खिचेर राखेको छु र अरू पुलिस स्टेसनमा देखाउनु पऱ्यो भने चाहिँ यही फोटो देखाउँछु भनेर यसो विश्वासको लागि सजिलो हुन्छ भनेर फोटो खिचेको छु। र सबै सामानहरू लगभग प्याक गर्नु बाँकी छ। यो यताउति तन्नाहरू मिलाइदिन्छु, यताउति गरेर म यहाँबाट निस्किन्छु। प्लिज, आज चाहिँ बिहान बिहानमै अलिअलि भोक पनि लागिरहेछ। टन्न केही खाउँ पहिला, अनि त्यसपछि आजको यात्रा सुरु गरौँ। आज को प्लान छ ताकसम्म पुग्ने प्लान छ आज। यदि पानी परेन भने पुग्छु पनि होला। यहाँबाट 120 किलोमिटर जति बाँकी छ यहाँबाट। हेरौँ आजको यात्रा कस्तो हुन्छ र म ताकसम्म पुग्न सक्छु सक्दिनँ। ताक पुग्यो भने चाङमाई त निकै नजिकै भइहाल्यो। म ब्रस गर्दै थिएँ होइन, अनि त्यसपछि पुलिस दाइ आएर चाहिँ चिसो पानी लाने भए लैजाऊ भनेर भन्नुभयो होइन। अनि म यहाँ सुतेकै ठाउँनिर यहाँनिर यो रहेछ के फ्रिज जस्तो, अनि यहाँनिर चाहिँ आइसदेखि लिएर यो बोतलको सानो यो यस्तो पानी, चिसो पानी, अनि त्यसपछि कफी, अनि यो इनर्जी ड्रिङ्कहरू पनि रहेछ के। हिजो मलाई थाहा भएन, थाहा हुने कुरा नै भएन हिजो। मैले नि एउटा बिहानमा नै एउटा आइस कफी चाहिँ लिएँ। सो एउटा जुस बिहानमा नै खाएर मैले साइकल पनि धोएँ अलिकति, किनभने धोएँ मतलब अलिअलि सफा गरेको फोहोर त्यस्तै छ। नयाँ साइकल पुरै फोहोर देखिरहेछ हिजोको त्यो हिलो बाटोले गर्दाखेरि। अब यहाँबाट ढिला नगरिकन फटाफट निस्कौँ।
कत्रो सर्प मरेको के बाटोमा, सर्प पनि के भन्नु, यत्रो ठुलो छ, आमामामा है। यस्तो बाटोमा हिँड्छ नि फेरि मरिहाल्छ नि। गाडी यस्तो स्पिडमा आउँछ, म नि एकदमै होसियार भएर हिँड्नुपर्छ यार। सायद यस्तो रोडबाट ट्याङ्गै आयो भने त बर्बाद हुन्छ। आन्द्रा भुँडी निस्किएको छ।
अघि मैले त्यहाँको पुलिस दाइसँग बोलेको थिएँ एकछिन, गोप्रो अन नै नगरेको रहेछु। उहाँले चाहिँ मलाई जाने बेलामा दुईवटा उसिनेको अन्डा पनि दिनुभयो। अनि त्यसपछि फोटो त खिचिनँ मैले, त्यो मेरो हातमा त्यो त्रिशुलको ट्याटु थियो नि त, अनि उहाँले चाहिँ त्यो के हो भनेर सोध्नु भएको थियो, अनि गडको साइन हो भनेर भने। फोटो खिच्नुभयो हातको। अनि त्यसपछि यहाँनिर अन्डा र भात खाएको चाहिँ जम्मा 40 भाट लिनुभयो। यहाँ चाहिँ धेरै सस्तो, खासमा 40 भाट नै हो जता पनि, अब 50-60 लिएर हुन्छ नि यो हाइवेको त पसलहरू जहाँ पनि त्यस्तै हो। र आज चाहिँ ताक पुग्ने प्लान छ। ताक यहाँबाट 105 किलोमिटर जति छ। हेरौँ आज पुग्न सक्छु कि सक्दिनँ। गर्मी। अनि त्यसपछि मैले लगभग 50 किलोमिटर कभर गर्न लागिसक्यो होला। त्यो एउटा काम फेत कि के भन्ने ठाउँ छ जुन तल म लेखिदिन्छु। अब त्यो पुग्नलाई चाहिँ लगभग 5 किलोमिटर मात्र बाँकी छ। अनि यहाँको एउटा इन्ट्रेस्टिङ कुरा देखाउन चाहेको कि मैले, जुन यो चाहिँ जुन यति सबै एरिया छ नि, यो पुरै यो एरिया देख्न सक्नुहुन्छ नि, यो पब्लिकको लागि चाहिँ रेस्ट गर्ने ठाउँ हो के।
कस्तो राम्रो सुविधासहित छ, बाथरुम पनि छ होइन। अनि त्यसपछि यो स्पेसल्ली क्याम्प गर्ने साइट हो के, क्याम्पिङ एरिया हो कि यो। खासमा यहाँ देख्न सकिन्छ क्याम्पिङ एरिया भनेर लेखिएको छ, यहाँनिर देख्न सकिन्छ। एकदमै राम्रोसँग यो पुरै एरिया चाहिँ घुम्नेहरूको लागि, अनिखेर यस्तो बाइकमा ट्राभल गर्नेहरू, यो साइकलमा गर्नेहरू यताउति सबैको लागि समेटेर बनाइएको एउटा ठाउँ हो यात्रुहरूको लागि भनेर। पार्किङ त्यहाँ कारहरू गाडीहरू पार्क गर्ने छुट्टै छ। जिम गर्नको लागि यहाँ जिम गर्ने उयो पनि भयो। त्यसपछि बाथरुम यहाँ पनि छ, यहाँ सफा गर्दै हुनुहुन्छ। रेस्ट गर्ने ठाउँ यो भयो, क्याम्प गर्ने ठाउँ अर्को त्यहाँ पनि छ। त्यसपछि पार्किङ यताउति सबै छ कि, सबैको व्यवस्था। यो चाहिँ सार्वजनिक हो, यहाँ पे गर्नु पर्दैन होइन। जस घुम्ने मान्छेले चाहिँ यहाँ आएर टेन्ट लाएर सुत्न सक्छ के। अनि यो चाहिँ स्पेसली मैले देखेको चाहिँ जापानमा बढी छ क्याम्पिङ एरिया भनेर, जापानमा चाहिँ धेरै छ भनेर चाहिँ यो हाम्रो बाइसाइकल गर्नेवाला ग्रुप छ संसारभरिको। अनि त्यहाँनिर चाहिँ भनिरहेको थियो कि क्याम्प गर्ने साइटमा जापान चाहिँ धेरै छ पब्लिक एरियामा क्याम्प एरिया भनेर छुट्टै छ क्या। म एकदम एक्साइटेड छु जापान घुम्नको लागि चाहिँ। सायद म दसैँ पछि चाहिँ जापानको टुर गर्छु होला। मलाई अहिलेसम्म मेरो लागि चाहिँ एकदम एक्साइटेड भनेको म जापानमा साइकलिङ गर्नको लागि, त्यहाँको गाउँहरू हेर्नको लागि, यताउति गर्नको लागि म जस एकदमै एक्साइटेड छु। हेरौँ कतिको सफल हुन्छ, तर प्लान चाहिँ मेरो दसैँपछिको छ। दसैँपछि म जापानको लागि तयारी गर्छु। अनि त्यहाँनिर चाहिँ खासै सुत्नलाई गाह्रो पनि छैन, त्यो पार्किङ के अरे क्याम्पिङ एरिया चाहिँ छ भनेर भन्नुभएको छ। र यो यहाँनिर यस्तो देख्न सकिन्छ। र मैले यो साइकलमा झन्डा पनि हालिसकेको छु। यो पहिलाको भन्दा चाहिँ अलिकति ठुलै साइज छ। पहिला मैले यतातिर राख्थेँ भने अहिले बिचमा राखेको छु सबैले देख्ने गरी। अनि अलिकति ठुलो साइज छ यो पहिलाको भन्दा। सो ए मतलब हिजो अस्तिदेखि मैले यस्तो ठाउँहरू भेटी नै रहेको छु, यस्तो रेस्ट गर्ने ठाउँहरू। तर त्यही हो, दिउँसो भेटिन्छ, बेलुका भेटिँदैन खासै। पानीको पनि सुविधा छ, सबै सुविधा। दिउँसो चाहिँ टन्न भेटिन्छ, अनि बेलुका भएपछि चाहिँ हेर त्यही त हो नि। ल बिस्तारै अगाडि बढौँ। अहिले म सिम कार्ड किन्न यो 7-Elevenमा आएको। अनि कहिले पनि सिम कार्ड चाहिँ एयरपोर्टमा नकिन्नु के, किनभने एकदमै महँगो पर्छ। त्यो बेलामा त मैले किन्नै पर्ने भएर जरुरी भएर किनेको। डाटा सकिएछ कि अहिले, अनि कति 30 MB मात्रै बाँकी रहेछ। त्यही भएर अहिले म यो पासपोर्टहरू यताउति दिएर यो डाटा लिँदैछु। जहिले पनि किन्नु पऱ्यो, सिम कार्ड किन्नु पऱ्यो भने चाहिँ 7-Eleven आउँदा हुन्छ, यहीँनिर नै किन्ने हो प्रायः जसोले। एयरपोर्टमा चाहिँ धेरै महँगो पर्छ। अझ त्यो ASI हो कि के हो त्यो त लिँदै नलिँदा नै हुन्छ। सो यहाँनिर चाहिँ यो ट्रु 5G रहेछ, अनि त्यसपछि 10 Mbps अनि 30 दिनको लागि अनलिमिटेड नेट भनेर लेखाएको छ यहाँनिर। सो यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यसको 350 बाट रहेछ, सस्तो, एयरपोर्टमा भन्दा चाहिँ धेरै नै सस्तो भयो। यहाँनिर प्रोसेसहरू हुँदैछ, के के गर्नुपर्ने हो, एकैछिनमा हुन्छ, चाइनाको जस्तो टाइम लाग्दैन, 2-3 घन्टा। ताक पुग्नको लागि चाहिँ अझै 60 किलोमिटर बाँकी छ। आज अलिअलि अपहिल आयो, त्यही भएर स्पिडमा कम भयो। अनि यो थाइल्यान्डमा मो भनेको छ नि, मो 1, मो 2, मो 3 हुँदो रहेछ। त्यो भनेको चाहिँ गाउँ रहेछ के। लाओसमा बान भने जस्तै यहाँ चाहिँ मो MOO। आज नि पानी पर्ला पर्ला जस्तो छ। 12:30 भएको छ भने ताक पुग्नको लागि 60 किलोमिटर लेफ्ट। म चाहिँ यो पिङ रिभरको किनारै किनार चलाइरहेको छु। जुन यो पिङ रिभर छ, यो चाहिँ माथि च्याङमाई भन्दा नि माथिबाट नै आउने रहेछ पिङ रिभर। सायद म आज ताक नपुग्न पनि सक्छु, किनभने
55 किलोमिटर जति बाँकी होला। अनि म यहाँ रेस्ट गर्दैछु कि एकछिन एक घन्टाको लागि भिडियो एडिट गर्नुपर्ने छ, त्यही भएर। अनि एउटा यो वाटमा आएर म रेस्ट गरिरहेको छु। यस्तो छ, सानो खालको छ यहाँको वाट चाहिँ। बिल्डिङ चाहिँ फेरि 3-4वटा चाहिँ छ बिल्डिङहरू। यस्तो छ यहाँको वाट। यहाँनिर हात्ती छ एकदमै ठुलो। अनि यतापट्टि साइडमा चाहिँ स्कुल छ, स्कुल देख्न सकिन्छ नि। यहाँनिर छ के हो यो। अनि यहाँनिर चाहिँ के के बेच्न राखिएको छ यो मैनबत्ती हो कि के हो यो, यस भगवानको आकारमा छ। यस्तो यो के बन्ने हो यो, अचम्म लाग्यो। सायद यो मैनबत्ती नै हुनुपर्ने हो कि, यो मलाई अलिक थाहा भएन। यहाँनिर एउटा सानो खालको बुद्धको मूर्ति छ, एकदमै राम्रो। मान्छेहरू चाहिँ कोही छैन, एकदमै शान्त छ मन्दिर चाहिँ, मतलब वाट। खाना खाएर एकछिन राइड गर्छु मजाले भनेको थिएँ, पानी त परि त गयो, पुरै आकाश त पुरै कालो भएको छ धुम्म। धन्न यो एउटा प्रतीक्षालाई भेटेँ, अलिअलि चाहिँ भिजेँ फेरि। हेरौँ कति ठुलो पानी पर्छ र कति बेर यहाँ बस्नु पर्दो रहेछ हेरौँ। ताक पुग्नको लागि त अझै 50 किलोमिटर बाँकी छ। पानी बल्ल बल्ल 2 घन्टापछि अलिअलि रको जस्तो गरेको छ, पर्न चाहिँ परेको छैन। यस्तो छ बाटो, अलि बिस्तारै चलाउनु पर्छ, पुरै हिलै हिलो आउँछ नत्र। मसँग रेनकोट त छ, तर पछाडि सामान भिज्छ, म्याट्रेस भिज्छ भनेर मैले पानी पर्दा साइक्लिङ नगरेको हो खासमा। कस्तो स्पिड गएका हुन्। अब मैले बास खोज्नलाई लगभग स्टार्ट गरिसक्नुपर्छ, किनभने 5 बजिसक्यो। आज खासै राइड नगरिकन दिन गयो मेरो। ताक पुग्ने प्लान थियो, त्यसै भयो। मेरो बाटो त पर्दैन यो, तर मलाई यो देखेर कस्तो रमाइलो लाग्यो के। वाह, कति हरियाली। बाटो पनि त्यस्तो नराम्रो पनि छैन, तर पहाड पर पर पहाडहरू देख्न सकिन्छ। त्यसपछि आकाश अलि धुम्म परेको र यो हरियो खेतहरू, धान फलिरहेछन् मजाले, यतापट्टि उखु फलिरहेछ। ओहो, कति सुन्दर ठाउँ हो के यो, लोभलाग्दो दृश्य देख्न सकिन्छ। वाह, साँच्चै मलाई यो ठाउँ हेरिरहनु मन लागेर अनि म आएको के। उ त्यहाँबाट गुडाइरहेको थिएँ, अनि ठ्याक्कै यो बाटो पनि देखेँ, अनि यो हरियाली पनि देखेँ, एकछिन हेर्नलाई हुन्छ भनेर आएको म। एकदमै सुन्दर दृश्य देखिरहेको छु म त। वाह, कति पर परसम्म रोपाइ गर्ने के। पानी कम पर्न कम भइसक्यो अहिले चाहिँ। यो एक साइड, यो एक एउटा अर्को लेन छ उतापट्टि, त्यो बन्दै रहेछ कि, त्यही भएर सबैजना यहीँबाट चलाइरहेको छु।
पानी रोकिएपछि एकछिन भयो नि राम्रै राइड गरेँ। त्यो ताक 50-55 किलोमिटर बाँकी थियो होला, त्यसलाई 40 के अरे 30 किलोमिटरमा ल्याएँ मैले। सो 25 किलोमिटर राइड गरेछु, अझै गर्छु होला। 6:30 भइसक्यो। आज यसो वाटतिर जाउँ न, मिलिहाल्छ कि बास, वा हाइवे पुलिस स्टेसन भेट्यो भने त्यतै बस्नु पर्ला, जहाँ मिल्छ त्यहीँ बसौँ। म स्योर जस्तै भएँ, यो जुन पछाडि देखिएको छ यो वाटमा म बास माग्न गएको थिएँ, मिल्दैन अरे। सो सायद नर्थतिर नमिल्ने नै जस्तो लाग्यो मलाई, तर म दिनमा एकचोटि चाहिँ ट्राई गर्छु। अब आजलाई पुग्यो, अब बाटोमा भेटियो भने चाहिँ फेरि गर्नु पर्ला, नत्र पुग्यो। यो 1 किलोमिटर अगाडि रेस्ट एरिया भन्ने बोर्डर के अरे साइन त देखेँ मैले, बोर्डको साइन, तर अब त्यहाँनिर सुत्न नै मिल्ने हो कि रेस्ट मात्रै हो, हेरौँ एकचोटि। यहाँबाट 1 किलोमिटर रहेछ त्यो रेस्ट एरिया गर्ने ठाउँ आउँछ भनेर बसेको त हेर्दा हेर्दै 5-10 किलोमिटर कुदाइसकेँ मैले, आएकै छैन, त्यहाँ आउँदैन पनि। अब जस म खुसी छु कि मैले 100 किलोमिटर चाहिँ पार गरेँ, एउटा माइल स्टोन। त्यत्रो 2-3 घन्टा रेस्ट गरेर पनि, रेस्ट मतलब पानी परेर पनि। ओ रेस्ट स्टप फाइनली। मैले दिउँसो भनेको थिएँ खालि दिउँसो दिउँसो मात्र भेटिन्छ, राति भेटिँदैन भनेर भनेको थिएँ, अहिले भेटियो होला। रेस्ट स्टप मतलब त्यो क्याम्पिङ गर्ने साइट के, क्याम्प साइट भनेको थिएँ नि। ताक पुग्नको लागि यहाँबाट 14 किलोमिटर बाँकी छ। 2 घन्टा अगाडिसम्म 55 किलोमिटर बाँकी थियो। सो त्यस खत्रै राइड गरेँ मैले, खत्रै। 7:30 हुन लागेको छ, खुल्न चाहिँ खोलिरहेको रहेछ, तर अब कुकुरहरू नभइदियोस् मलाई त्यही एउटा छ। अरू चाहिँ हेरौँ, यहाँ मान्छेलाई पहिला सोध्नुपर्छ, किनभने सोध्नु त पऱ्यो नि। Hello, sleep where? Yeah, where? Okay, यहाँ मिल्छ अरे सुत्नको लागि चाहिँ। एकदमै गाह्रो गरी आइपुगेँ। गाह्रो मतलब अलिकति रस गरेँ कि मैले। कति 2 घन्टा आधीमा मैले 20 कति के सरी 40 किलोमिटर हो, 40 किलोमिटर जति चलाएँ यस्तो। त्यही भएर अलिकति थकित छु। बेलुका बेलुका यस्तै भेटियो भने मलाई एकदम खुसी के। यो यस्तो म्यासिभ छ नि, यो उतादेखि यो अलि अँध्यारो भएर नदेखिया होला, यतासम्म छ। फेरि यो बाथरुमको सुविधा छ अनि एकदम क्लिन छ कि, जहाँ पनि सुत्न सक्छु। बस त्यो आज म स्नेक मरेको त्यो देखेको थिएँ, त्यो राति फेरि याद आउँछ क्या, त्यो मरेको नदेखेको भए नि हुने। अलि अँध्यारो छ, म यहाँ देखाइदिइहाल्छु है त बाथरुम कस्तो छ। बाथरुम जस एकदमै राम्रो छ क्या। यो चाहिँ बुढापाकाहरूको लागि भयो। त्यसपछि यहाँ अगाडि लाइट छ। ल यो सार्वजनिक यस्तो सफा छ नि सार्वजनिक क्याम्पिङ साइट। र यो भयो नुहाउने ठाउँ, साबुन सहित रहेछ। जस कस्तो कनेक्सन हुन्छ कि कुराहरूको। बिहान भर्खरै त्यो क्याम्पिङ साइट भेट्दाखेरि मैले चाहिँ अनि त्यसपछि बेलुका चाहिँ किन नभेटेको होला, बेलुका भेटिँदै भेटिँदैन ह्यान त्यान भनेर भनिरहेको थिएँ। त्यसपछि आज त्यो भनेको ठ्याक्कै आज भेटियो कि, त्यो पनि टाइममै भेटियो। कस्तो कनेक्सन हुने, एभ्रिथिङ is connected के। सो पहिला नुहाउँ, अनि त्यसपछि खाना त अघि खाइहाल्यो। अब केही पनि छैन होला यतातिर, अगाडि पसलहरू पनि केही छैन, तैपनि म अपडेट दिन्छु सुत्ने ठाउँ कस्तो हुन्छ के हुन्छ। यहाँनिर चाहिँ कफीको उयो पनि छ, त्यसपछि सुगर छ, अनि हेर यताउति छ, यो सायद मिल्कको लागि होला, त्यो पाउडर पनि छ। त्यसपछि यहाँनिर यो भयो यो तातो पानीवाला। त्यसपछि ओ कुकिङ you cooking okay ओ खाओ ओ you okay okay good. What is this? This
หน่อไม้
Oh
ชิมไหม
okay okay okay. You sleep here?
อ่ะ อ่ะหน่อไม้
Oh here. Oh okay. यहाँनिर चाहिँ यस्तो बोर्डहरू टाँसिएको छ, सायद यो नगरपालिकाकै उयसको अन्तर्गत हुनसक्छ यो, मलाई त्यस्तो लाग्छ। जस यस्तो के फेरि साउथतिर चाहिँ यो थिएन कि, मैले नोटिस नगरे हो कि, तर त्यत्रो ट्राभल गर्दाखेरि देखिन्थ्यो नि त। त्यति बेलामा पनि म दुई हो कि 45 दिन बसेको थिएँ। भिडियो त खासै बनाएको थिइनँ त्यति बेलामा चाहिँ। त्यति बेलामा एउटा पनि क्याम्पिङ साइट देखेको थिइनँ कि मैले। अनि त्यता चाहिँ फेरि वाटमा बास मिल्थ्यो, यता फेरि वाटमा बास मिल्दैन, तर क्याम्पिङ साइट छ। त्यो कस्तो भन्ने ठाउँ अनुसारको त्यो छुट्टा छुट्टै हुने के सुविधा यताउति भनौँ। त्यो वाटमा चाहिँ बास नमिल्नुको कारण यसलाई यहाँ ल्याएर जोड दिँदा पनि पाइयो, जे गरेर पनि पाइयो। यहाँनिर चाहिँ दाइले यो के के गर्दै हुनुहुन्छ, लसुनहरू छ। यो त नेपालकै जस्तो भइहाल्यो यो कुट्ने चाहिँ, यो यहाँ पनि हुने रहेछ। बन्दाहरू यताउति यहाँ बाहिर पकाउँदै हुनुहुन्छ। यस्तो छ, सानो सिलिन्डर छ, टक्क लगाएर यसमा पकाउँदै हुनुहुन्छ। सो म अनि यहाँनिर यो लामखुट्टे आउँदैन भनेर चाहिँ यहाँनिर उयो बाल्नु भएको रहेछ, यो के हो, यो धुवै धुवा आएको छ। सो यहाँनिर चाहिँ म त्यो कफी बनाएर खाउँ, त्यसपछि पाइने रहेछ कफी बनाएर खानलाई, कफी बनाएर खाउँ, अनि त्यसपछि म अपडेट दिँदै गर्छु।